सानो भिडियोको लागि हामी चाहिँ शिवपुरीतिर लाग्दैछौँ। यो चाहिँ गोकर्णको भाइरल रोड भनौँ न, त्यहाँबाट चाहिँ हुँदै माथि हुँदै नारायणथान हुँदै माथि शिवपुरीसम्मको यात्रा गर्छ। यस्तो छ अहिलेको रोड चाहिँ एकदम सफा राम्रो।
राष्ट्रिय शहीद तथा निजामती पार्क।
यहाँ चाहिँ अब राष्ट्रिय शहीद स्मारकको यो निजामती पार्क स्मारकको चाहिँ मेन गेट भयो। यता चाहिँ अब हामी चाहिँ जाने भनेको यता हो। अनि अहिले चाहिँ एकदम सफा राम्रो बाटो भएको छ, किनभने पहिला चाहिँ
आफै ब्याग हो त, भिडियो ब्याग हो त भने आफै भिडियो ब्याग हो त आफै।
हजुर नारायणथानपट्टि लाग्छौँ। अब यहाँ भन्ज्याङ आइपुग्यो, यहाँ भन्ज्याङ आइपुग्यो। उता जाने गाम्चा भन्ने ठाउँतिर जान्छ। उता हुँदै हुँदै रिङ रोडै हो यो। अब हामी चाहिँ यता यहाँदेखि चाहिँ ठ्याक्कै नारायणथानतिर छिर्छ। अनि हामी चाहिँ नारायणथानको भाइरल रोडपट्टि लाग्यो अब। अनि यता माथि सल्लाहघारी यस्तो त्यहाँ पनि सिँढी राम्रो बनाएर चाहिँ यहाँ माथितिर जानुलाई। यहाँबाट सिँढी बनाएर छ कि यहाँबाट अहिले
पार्कको भ्यू हो, होटल हो। अस्ति चाहिँ कहाँ हो भएको भने
ए के त राखेर छ आजले दोकानहरू बाटोमा।
पेलेको बेला त त्यो एकछिन साइड पेले पनि यस्तो जिम साइड पेले पनि अनि आफ्नो रोडपट्टि गइहाल्नुपर्छ नि।
त्यो पुर्लुक्कै बनाइदियो नि, पैसा दिन्छ होला नि।
यहाँ पनि पैसामा लिन्छ के हो के हो नेपालमा हावामा हुइसा जाने टावर खडा गर्छ ड्याम कटिङ पनि छ त ड्याम लाएर नेपालमा
यो ठेकदारले बनाउने हो, इन्जिन।
त्यो त हुन्छ, तर मिल्दै नमिलेको हुन्छ। कर्भ बनाएकै हुँदैन, हल्का ढल्काएर यस्तो उठाए पो
अनि इन्जिनियरले
बिचमा उठाइदिन्छ अनि दुईतिर ढल्काइदिन्छ अनि अलिक कुद्यो।
होइन, ठेकदारले बनाउने।
देउला त्यहाँ देउला होइन, त्यहाँ तलै हो।
अब हामी नारायणथान बुढा नीलकण्ठ मन्दिर नजिक नजिक आइपुग्यो। अब यो चाहिँ नारायणथान चोक भन्छ। यहाँभित्र चाहिँ मन्दिर छिर्ने एउटा यो पर बस पार्क भयो।
तल यहाँ हुन्छ यो
अब हामी भाइ माथितिरै जाने हो।
माथितिर ढल्कादेखि बाटो छोड्दैनन् यार।
अब
यो मन्दिर आज भिड रहेछ, आज के रहेछ, प्याक छ त,
बुढा नीलकण्ठ मन्दिर चाहिँ यहाँभित्र छ। अनि आज चाहिँ अलिकति पेक रहेछ। अब यहाँबाट गेट छ, परबाट पनि जानु मिल्छ।
आज प्याक छ त नि, के रहेछ?
पेक रहेछ आज। के रहेछ के रहेछ? ए पूजा हुन्छ।
हामी माथि गएर आउँ, अहिले पछि छिराउँला बरु।
अब हामी चाहिँ यहाँदेखि माथितिरै जान्छौँ।
नारायणथानको जङ्गलमा माथि र यहाँ सानो मन्दिरहरू पनि रहेछ। यसो हेर्नु के रहेछ, यसो चाबी लगाइराखेको रहेछ, चाबी ताला रहेछ। यस्तो राम्रो बनाएको थिएछ पहिलातिर। के हो यतातिर थियो कुनै सबै भत्काएछ, रिसोर्टहरू थियो यो के छ सबै जग्गामा परेर भत्काएको होला यो। यस्तो छ। यहाँ पार्कहरू जस्तो बनेको होला, फुलहरू पनि छ त्यहाँनिर। यसो घुम्ने ठाउँ होला जस्तो लाग्छ सायद मलाई। यसो विचार गर्दा यहाँ घरहरू थिएछ, टराहरू जस्तो भत्काइपठाएको छ सबै।
यहाँ एउटा पहिला होटल थियो, त्यो रिसोर्ट जस्तो सानो थियो।
ए रिसोर्टै थियो, रिसोर्ट जस्तो छ, हटाएको छ।
हटेछ अहिले त्यहाँ। अब यहाँ यो भित्र पऱ्यो होला, निकुञ्जभित्र।
राष्ट्रिय निकुञ्जनभित्र पऱ्यो होला। यो चाहिँ मन्दिर रहेछ सानो देखियो यसो।
त्यो हटाइदियो।
अनि अब त्यहाँभित्र जानु मिल्दैन।
यहाँभित्र जानु मिल्दैन, निकुञ्जभित्र पर्छ नि,
ए
यहाँभित्र जानु हुँदैन।
अब यति नै हाम्रो
होइन, यहाँबाट पानी ऊ आउँछ दामी, शीतल आनन्दको ठाउँ छ हेर्नु नि बस्नुलाई।
यति। अब यस्तो फुलहरू रहेछ, पहिला यो रिसोर्टहरू राखेको होला सबै ठ्याक्कै रहेछ।
दिउँसो झन् घाममा त कम शीतल हुन्छ यहाँ। बालकृष्ण श्रेष्ठको
भनेपछि त्यहाँभित्र चाहिँ जानु नमिल्दो रहेछ। यहाँ पानीहरू आउँथ्यो चाहिँ अहिले चाहिँ आउनु छोडेछ, सायद पानीको अलिक मुहान सुक्यो होला। यस्तो चाहिँ अलिकति चिसो मौसम चाहिँ चिसो रहेछ रुखहरू। अब अहिले यति नै हो, फेरि तलतिर झर्नु पर्ला हो, किन भन्दाखेरि यहाँ सकिएछ, भित्र जानु नदिँदो रहेछ। अब हामी कता जानु?
अब त्यहाँ गएर उसमा सोधौँ के भन्छ, कति लिन्छ त्यहाँ, अलिक थोरै पैसा रहेछ भने यसो भित्र छिर्नु
ए तर जानु दिँदैन होला
दिन्छ त्यहाँभित्र, दिन्छ त्यहाँभित्र।
र।
त्यहाँबाट त उता आउने यता ट्रेकिङ आउने रोडै छ अनि ट्रेकिङ उहीँ आइपुग्छ त होइन। हामी त्यो तपाईँले भन्ने रोड उता सुन्दर जलपट्टि निक्लिनु मिल्छ, यता नि आउँछ नि झर्छ।
स्कुटर लानु दिँदैन।
स्कुटर त लानु दिँदैन, मान्छे जानु मिल्ने ट्रेकिङ रोड भन्दैछु यहाँ पनि अनि
ए ऊ त्यो दिदीलाई सोधौँ न, जानु दिन्छ भने त्यो जानु त्यतिर, नत्र भने तलतिर जानु सोधेर।
त्यहीँ गएर सोधौँ न, गेटसम्म जाउँ न यसो।
अनि यस्तो छ, त्यहाँभित्र जानु दिन्छ दिँदैन, भित्र गएर यसो जानु दियो भने यसो हिँड्नु पर्ला। हुन्छ, जानु दिने रहेछ। यसो एकचोटि हेरी हेरौँ, छिरौँ र कस्तो।
50 रुपियाँ लिन्छ अरे, 50 रुपियाँ।
ए हजुर ल जाउँ न त्यसो भने। यसो 50 रुपियाँ टिकट रहेछ, यसो जाउँ।
त्यहाँभित्र गुम्बा पनि छ होइन, अनि राष्ट्रिय निकुञ्जको ऊ नि छ नि त त्यहाँ।
ए ए अहिले चाहिँ शिवपुरी जङ्गलभित्र चाहिँ एकदम शीतल शान्त उसमा वातावरणमा चाहिँ हामी चाहिँ विष्णु मन्दिरतिर जाँदैछौँ अगाडि। यसो कस्तो छ अनि
त्यहाँ चाहिँ उस्तै बुद्धको नै बुद्धको सानसानो विष्णुको उसको मोटी मूर्ति छ क्या भन्नु।
हो र त्यहाँभित्र। अनि त्यसै कारणले गर्दाखेरि यस्तो छ जङ्गल, घुमेर हेरौँ। यहाँदेखि जाँदाखेरि त थुप्रो छ, 5 घन्टा 6 घन्टा लाग्छ। अब हामी यता विष्णुद्वार जाने, अनि बागद्वार पनि छ। अनि बागद्वार चाहिँ लगभग 6 घन्टा लाग्दो रहेछ। यहाँभित्र झर्ना छ नि, यसरी माथिबाट पानी झरिरहेको छ, यस्तो भिड छ। यसरी पानीको मुहानहरू छ, पानी झरिरहेको छ, एकदम शान्त शीतल छ। जङ्गल चाहिँ एकदम घना जङ्गलै रहेछ। अनि यसरी चाहिँ नि यहाँ चाहिँ सबैजना घुम्न आउनुलाई चाहिँ नि ट्रेकिङ हाइकिङको लागि चाहिँ एकदम राम्रो ठाउँ चाहिँ नि, राम्रो गन्तव्य, राम्रो ठाउँ चाहिँ यहाँ शिवपुरीभित्र रहेछ। म पनि पहिलोचोटि आएको। अनि अझै नि जाडो महिनामा चाहिँ सबभन्दा मजा हुन्छ जस्तो लागिरहेछ मलाई, किन अहिले चाहिँ गर्मी गर्मी नै हुँदो रहेछ, हिँड्दाखेरि तातो तातै लागिरहेछ। यस्तो छ,
तर शीतलै छ त्यकैमा नि
अलि अलिअलि तातो तातो जस्तो पो भइरहेछ, गरम गरम जस्तो।
तातो त हुन्छ नि।
मलाई
अनि त्यो चेन खोलेर हिँड्नु न, होइन चेन खोलेर अनि गर्मी निकालिदिनु न।
किन गरम भइरहेछ?
हो।
पुरा हट बनाएर अनि तातै हिँडेपछि त अनि गाह्रो हुन्छ नि।
गरम गरम पो हुँदैछ त मलाई। नेसो आज दुई भाइको मात्रै छ यात्रा छैन।
म त यहाँ अब त्यत्तिकै ऱ्यान्डमली घुम्न आइन्छ भनेर घुम्न मक्खर आएको, त्यहाँ माथि जाइन्छ भनेर थाहा नै थिएन। ठिकै छ भनेर
अनि भाइ यो छ नि, यो त जङ्गलैभरि रहेछ यो बाँसहरू मसिनो। यो त अनि रिसोर्टतिर पुरा रोपेर सजाउँछ होइन यो निगालो है।
निगाल हो।
कस्तो मसिनो मसिनो खालको यो।
त्यो नसर्तेको चाहिँ कि अलि
यस्तो यस्तो रोप्दाखेरि यस्तो हुने रहेछ त। अनि यसो नर्सरीमा गयो भने त किन्नु त महँगो छ, तर यहाँदेखि लानु दिँदैन के, यहाँभित्र के पनि गर्नु दिँदैन यसो।
जडीबुटी हुन्छ अहिले टिपेर चाहिँ मुखमा चपाउँदै चाहिँ हिँड्नुपर्छ नि। जडीबुटी हुन्छ दिनमा।
यस्तो छ जङ्गल, जङ्गलै जङ्गल छ। बँदेल पुरा रहेछ हौ यतातिर, बँदेलले खोर्सेकोहरू, बँदेल चरेकोहरू छ। यो बँदेलहरू चरेको रहेछ। यो चाहिँ बँदेलै बँदेल रहेछ धेरै जस्तो देखिँदैछ भाइ बँदेल। यस्तो
कता
जङ्गल छ यस्तो घनाघोर जङ्गल छ नि।
भेटेको नि खोइ एउटा जडीबुटी केही चिनेको जडीबुटी केही भेट्दैन पनि।
यस्तो पनि भाइ हामी घाँस काट्थ्यौँ गाउँघरमा, यो यस्तो यस्तोहरू गाउँघरमा घाँस काटिन्थ्यो क्या।
यसको ऊ आउँछ होइन दुध।
खोइ आउनु चाहिँ के आउँछ
अनि यही त हो नि त्यो माछालाई ऊ गर्दा हाल्ने।
हो र, यही हो
यही हो,
सर, घाँसहरू काटिन्थ्यो अहिले।
माछा अन्धो हुन्छ भन्दै हाल्दै गर्छन् क्या केटाहरूले।
ए ए हो,
यसकै हो, मैले नै उ गरेर उदयपुर जाँदाखेरि मैले नै केटाहरूले भनेर अन्धो हुन्छ माछा भन्दै केटाहरूले हाल्दै थियो।
ए यस्तो छ। माछाको आँखा फुटाउनेहरू के यो चाहिँ कुटेर खोलामा हालिदिने माछाहरूको। यसरी बँदेलहरूले खोर्सेछ, उधिनेछ
यही बाटै बाटो हिँड्दा बँदेल भेटिन्छ अलिपछि हामी बँदेल भेट्छौँ अहिलेपछि, त्यसपछि हाइहाल्लो भनौँ त्यसलाई।
रहेछ। बाटो बाटो त टन्नै रहेछ। अनि अम्लिसो रहेछ जङ्गलघरिमा यस्तो छ। अब हामी चाहिँ विष्णुद्वार पुग्ने भन्ने छ। अनि लगभग तल हिँडेको 1.5 घन्टा त्यहाँ बोर्डमा लेखिरहेको रहेछ। एउटा तरिकाको हिँड्नाले त 1.5 घन्टा होइन, 3 घन्टा लाग्ने रहेछ।
2-2.5 घन्टा लाग्छ यो तरिकाले।
अनि त्यहाँदेखि हामी लगभग बागद्वार पनि जाने भन्ने छ। बागद्वार चाहिँ गएर फर्किन सकिँदैन जस्तो लाग्छ, किनभने दुईवटा रुट रहेछ यहाँ। खोला बाटो चाहिँ अलिकति छोटै हो, बाटो चाहिँ लामै हो। बाटो जाँदा चाहिँ लगभग 6 घन्टा भन्ने छ, त्यहाँ सबै लेखेर राखेको हुँदो रहेछ। अनि 6 घन्टा त्यहाँ पुगेर फेरि तल 6 घन्टा जाँदा चाहिँ 12 घन्टा, एक दिनमा पनि वारपार नगरिने रहेछ भन्ने।
वारपार त गरिन्छ, फटाफट हिँड्नुपर्छ नि।
फटाफट हाम्रो हिँडाइ अलिकति स्लो छ आजको चाहिँ। अनि बागद्वार भनेको चाहिँ के भन्दाखेरि बागमतीको सिरान, जो चाहिँ बागमती पानी आउँछ चाहिँ नि बाघको मुखबाट निस्किएको छ भनेर भन्दो रहेछ।
यो डाँडो काटेर उतापट्टि पुग्नुपर्छ नि।
अनि पुगेको चाहिँ छैन अहिलेसम्म। अनि बाघको मुखदेखि पानी निस्केको हुनाले चाहिँ बागमती खोला भनिएको भनेर चाहिँ कतै कतै भन्छ अरू मान्छेहरूले, त्यही होला।
त्यही हो, बाघको मुखै छ नि, गरेर बाघ छ नि,
बाघै छ त्यो है,
यहाँ गरेर बाघको छ, त्यही भएर बाघद्वार भनेको त।
साँच्चीकै बाघ?
साँच्चीकै बाघ त कहाँ हुन्छ न,
ए यहाँ गरेको मात्रै बिथामाको।
मूर्ति बाघ नि।
ए ए मूर्ति ढुङ्गाको बनेको होला, त्यस्तो रहेछ।
मूर्ति।
त्यसरी चाहिँ बागमती भनिएको भन्ने कुरा चाहिँ भन्थ्यो। के गर्नु?
ठाउँमा त नि कहाँ हराइन्छ हराइन्छ, बाटो नदेखेको मान्छे त एउटा दिशातिर गइरहेको जस्तो लाग्छ, अर्कै दिशातिर हिँडेको हुन्छ।
त्यही त। अहिले चाहिँ हिँड्दा हिँड्दा अलिकति गलेको जस्तो भएर इनर्जी अलिक कम्ती भयो जस्तो भएर यसो खोलाको उसमा यसो हावा खाँदै यसो आराम गर्दै रहेछ। अहिले हामी चाहिँ सिक्रे जङ्सन भन्ने रहेछ यो। यहाँदेखि चाहिँ सबै कता कता जाने भनेर सबै दिएको रहेछ। अब यसो डाँडा गाउँ भयो, नागी गुम्बा, पानी मुहान भन्ने परतिर के के हो पानी मुहान भनेर चाहिँ अब हामी जाने विष्णुद्वारतिर जान्छौँ। 30 मिनट यहाँदेखि भन्ने छ। गर्मी हुँदा चाहिँ यस्तो राम्रो हुने रहेछ। कस्तो राम्रो रहेछ यहाँ ठाउँ। यहाँ अब हिँडियो यस्तो गर्दा चाहिँ गर्मीमा चाहिँ नुहाउनुलाई एकदम राम्रो हुने रहेछ। त्यो माथिदेखि पानी झरेको बहुत आनन्द। भाइ, यो गर्मीमा त नुहाउनु कम्ती दामी हुँदैन रहेछ।
यहाँ त गर्मीमा त नि भएन।
अहिले नुहाउँ जस्तो लागिरहेछ।
अहिले धेरै गर्मी भएको छैन फेरि। ओ, यहाँ चाहिँ रहेछ मनी प्लान्ट। ओ मनी प्लान्ट झुन्डिरहेको, ऊ झुन्डिरहेको। यहाँ चाहिँ दामी टावर जस्तै सर्र पुगिरहेको क्या।
यहाँ आउँदा आउँदा बाटो चाहिँ यस्तो भएछ कि बाटो चाहिँ यहाँदेखि भाँची गएछ क्या।
यहाँ चाहिँ पाकेको रहेछ नि।
पुरा बाटो चाहिँ भाँचिएर चुडिएर यस्तो अहिले यस्तो रहेछ। यहाँ चाहिँ अलिकति कत्रो खतरा भिड रहेछ तल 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 सहरदेखि यस्तो छ। अहिले हिँडाइ एकदम 10:30बाट हिँडेको,
इनर्जी खानु नि भन, इही भन, छिटो छिटो इनर्जी खानु न भने टिपेर।
10:30बाट हिँडेको अहिलेसम्म हिँडे हिँडेको छ।
अलिकति पनि इनर्जी आउँछ भन दुई चारवटा खाएपछि, कन्दमूल खाएपछि।
विष्णुद्वार पुगेको छैन।
उहाँ नि छेउ भन ऐसेलु रहेछ दुई चारवटा भने चाख्ने कि भनेको यहाँ छु चाख्ने हो।
यहाँ त कस्तो बाटो छिनेर गएछ नि त।
उही
ठिक छ, यहाँ चाहिँ बाटो बिग्रेर बहिनीहरू पनि आउँदैछ, बर्दियाली बहिनीहरू। अनि बहिनीहरू पनि कता विष्णुद्वारै हो?
हजुर।
ल त्यसो नि सबै विष्णुद्वारतिर जाउँ न। हिँडेको हिँडेको छु लगभग 10:30बाट हिँडेको हिँडे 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 विष्णुद्वार जाने भनेर हिँडेको।
म त त्यहाँबाट 10:30 बजी हिँडेको यता
हिँडे हिँड्दा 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 जङ्गलमा निकै धेरै हिँड्नु पर्दछ जङ्गल। अनि यो चाहिँ अझै पुगिएको छैन, पुग्नु पुग्नु लाग्यो कि भन्ने
काफल पनि सबै झरिसक्यो उता
चाहिँ लागिरहेछ। हेरौँ, हामी आइयो एउटा झरना, राम्रो छ, पानी झरिरहेको।
कहाँ हो थाहा त
विष्णुद्वार कहाँ रहेछ भेटिन नि त। खै यस्तो ठाउँमा चाहिँ आइपुग्यो, एकदम राम्रो। त्यो पानी चाहिँ झर्दो रहेछ।
हेर्नु भन पाए यत्रो लगिराखेको
आम्मामा, पाइपहरू के साह्रो लगेको, त्यो रमाइलो रहेछ, राम्रो रहेछ झरना। यस्तो त्यो माथि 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 हुँदै माथि गएको, त्यो जङ्गलभित्रदेखि निस्किएको रहेछ पानी। तलबाट छिरेर जाँदो रहेछ, छिरेर जाने बनाएर रहेछ। यस्तो छ, रमाइलो छ, राम्रो छ। बहिनीहरू जङ्गलमा बाघले खान्छ नि फेरि।
यहाँ के बाघ आउला बर्दियातिर हो?
अँ अनि यसो ओइसिलु घारी छ, तर के गर्ने बहिनीहरूले बाघले खाँदैन, किनभने बर्दियामा झन् धेरै बाघ छ नि त।
यहाँतिर नै आउँछ नि यो बर्दियासँग जोड्या हुन्छ ऊ आइहालेछ नि माथि जाने बाटो।
त्यहाँनिर रहेछ।
माथि माथि रहेछ ओइसिलु छ नि, तर टिप्नु नसकिने।
कोसी बनाएर पानी
अब यहाँ हामी जाँदैछौँ, त्यो एउटा अब बाटो चाहिँ आयो, त्यो बाटोदेखि मासतिर हो कि भन्ने चाहिँ लागिरहेछ।
अब चाहिँ आयो जाने ठाउँ
क्या हेरौँ त भाइ, यहीँ रहेछ डाँडा गाउँ गुरु चाहिँ भवन चाहिँ 20 मिनट
30 मिनट अझै भन, 30 मिनट अझै
त्यो माथि जाने हो कि तल जाने हो?
माथि जाने।
यहाँ
माथि जानुपर्ने रहेछ।
त्यही भएर यसो दिएको नि
त्यहाँ पनि देखाएको छ।
लु यहाँदेखि चाहिँ माथि जानुपर्ने रहेछ।
यहाँबाट उता तल जान्छ नि, यहाँबाट सजिलो भयो नि, यताबाट आएको अघि नै हामी यहीँ आउनु मिल्थ्यो नि।
1925 मिटर रहेछ अब जानुपर्ने। झन्डै 2 किलोमिटर छ त अझै नि।
कहाँ हुन्छ 2 किलोमिटर
अनि 1000 मिटरको 1 किलोमिटर होइन,
माथि हो, अब माथि हो कि
1000 मिटरको 1 किलोमिटर होइन। अब यहाँ चाहिँ उकालो जानुपर्ने 1925 मिटर।
1900 मिटर खोल्सीमा छ, खोल्सी पानी बग्ने ठाउँमा छ क्या, पानी बग्ने ठाउँमा खोल्सीमा छ नि त्यो। यही पानी आउने ठाउँ हो कि उतापट्टिको पानी?
यो पानीको मुहान जस्तो लागिरहेछ मलाई। विष्णुद्वार हामी जाँदैछौँ, उकालो चढ्नुपर्ने रहेछ सिँढी सिँढी छैन। लगभग 1925 मिटर माथि जानुपर्ने भयो।
त्यही पढ्नुहुने हो? ए अच्छा, तपाईँहरू के थरी? थारू। ए थारू भनेपछि केमा पऱ्यो तपाईँको? आदिवासी जनजातिमै? ए अनि म पनि जनजातिमै पर्छु त बहिनी, यता हेर्नु त।
हेलो,
अनि म चाहिँ राईको छोरा हो क्या।
म सानो आइरहेको थियो,
अनि ठ्याक्कै अनि बहिनीको र मेरो नाक चाहिँ मिल्ने रहेछ फेरि त्यस्तो
जनजाति भएर होला।
के।
हेलो,
अनि ठ्याक्कै बहिनीहरू भेट भयो, उहाँहरू पनि जनजातिकै छोरीहरू हुनुहुँदो रहेछ। अनि खुसी लाग्यो। उकालो जानु चाहिँ अलिक गाह्रो गाह्रो हुँदो रहेछ क्या, हिँड्ने बानी हराएछ।
भाषा चाहिँ मैथिली बोल्ने कि भोजपुरी? थारू पो हो? ल हो र। थारू भाषा चाहिँ कस्तो हुन्छ अलि? मैथिली जस्तै हो बोल्नु त। अब हामी माथि कहाँ जान्छौँ भन्नु त जाइती भन्दा
हाइकिङको लागि बाटो चाहिँ राम्रो छ।
अब त हो
अनि अब चाहिँ गाह्रो हुँदैछ नि।
अब चाहिँ थाक्नु है।
अब हामी तराईको हो भन्ने याद आयो।
अहिले मात्रै आउँदैछ, ठिकै छ त। अहिले चाहिँ बहिनीहरूले हामी तराईको भनेर महसुस गर्नु भएछ, किनभने पहिला तेर्सो तेर्सै अलिक उकालो चढाइले गर्दाखेरि।
यस्तो धोका दिनलाई त you have to remove from your college, you find yourself.
ए ठिकै छ।
मेरो लुगा सबै भिज्यो त्यही माथि। केही भएको छैन, अब यस्तोमा हेर्दा त्यस्तै त हो नि, अलिअलि केही हुन्न।
ए रक्सी र कुखुरा नै हो मेन, हो त्यस्तो हुन्छ कि हाम्रो पनि पूजा त।
कुन पूजा गरिरहेको हो भन्ने पनि हुन्छ।
हजुर
पूजाहरू कुन चाडपर्व?
हजुर त चढियो त माथि।
होइन 400-500
अनि
400-500 लाख दिनु होला।
दुईवटा बाटो आयो। विष्णु मन्दिर तल होला।
तल गइदिनु त, लु तल गइदिनु,
अब हामी
तल
माथि भनेको चाहिँ विष्णुद्वार अरे माथि, तल चाहिँ विष्णु मन्दिर। अब के भयो भने चाहिँ निर्णय चाहिँ विष्णु मन्दिर जाउँ न पहिला, विष्णुको दर्शन गरौँ, त्यसपछि माथि जानु सके जाने, नत्र भने नजाने। किनभने विशेष गरी अब विष्णुको दर्शन नै गरिसकेपछि चाहिँ विष्णुद्वार नजाँदा पनि हुन्छ होला।
फर्केर फेरि जाने।
कहाँ छ विष्णु मन्दिर?
यता विष्णु मन्दिर, उता विष्णु बाबु माथि
खोइ विष्णु मन्दिर,
किन तल।
ल जाउँ न विष्णु मन्दिर। अब हामी विष्णु मन्दिर जान्छौँ, जाँदैछौँ। यस्तो छ जङ्गल, घुम्नुलाई चाहिँ एकदम राम्रो राम्रो र राम्रो पो लाग्यो मलाई। बहिनीहरूलाई कस्तो लागिरहेछ?
तर अहिले चाहिँ मच्छर भन्दाखेरि कतातिर मन्दिर कतातिर द्वार कोबाट चाहिँ हिँड्ने टार्गेट त भन्ने
अहिले मजा भइरहेछ नि।
अघि गाह्रो भइरहेको।
यस्तो छ है। विष्णुको दर्शन गरौँ बहिनीहरू, जाउँ। अब हामी त्यहाँ विष्णुको दर्शन गर्छौँ। अब आउने क्रममा अब विष्णुको मन्दिर चाहिँ हामी आइपुग्यौँ। यहाँ तल रहेछ खोल्सामा विष्णु मन्दिर गएर त्यहाँ हो। अघि भाइहरू अरू मान्छेहरू चाहिँ जान्छ गइसकेछ। कस्तो रहेछ यसो दर्शन गरेर हेरौँ। मान्छेहरू त के आइसकेको रहेछ त। विष्णु दर्शन रहेछ यहाँ।
यसरी पूजापाठ हुने रहेछ यहाँ।
बहिनी।
यस्तो चाहिँ किन गर्नुपर्छ बहिनी यस्तो?
यस्तो मलाई थाहा भएन, बस
पहिला लोकेसनको लागि गर्थ्यो क्या पहिला पहिला।
ए। ए, मन्दिर त तल रहेछ नि। ए, तलतिर मन्दिर, विष्णु मन्दिर।
तल।
यसो चाहिँ के को लागि गर्नुपर्ने रहेछ? यस्तो यस्तो गर्ने भने हो?
अब त्यसो घर बनायो भने भोलि
आफ्नो घर बनाएको
हो र? ए, यो चाहिँ
यो त अनि अर्कै खालको घर बन्छ नि त नि फेरि।
घर बनाउने अरे।
घर भयो नि, जति तल भयो नि जानु पाइन्छ नि।
हो र?
ए, यो एउटा बराबर एउटा तल्ला हो। ए, म त्यस्तो त 20 तला बनाइदिन्छु नि म त।
यस्तो।
होइन, म त भुइँ तलामै बसे पुग्छ नि मलाई त।
ए, आफै ल्याउनुपर्छ?
खोलाबाट ल्याउनु पर्छ नि।
ए, यस्तो गर्नु।
खासै त त्यो हो नि त।
ए।
जय शम्भु रे।
यहाँ चाहिँ विष्णुको मन्दिर है? ए।
नारायण भने विष्णु भने एउटै हो।
हजुर।
तिनवटा एउटा हुने, एउटा दुईटा हुने।
ए, अच्छा,
दुकान छ क्या यहाँनिर?
विष्णुको मन्दिर पनि दर्शन रहेछ यहाँ।
के छ त त्यहाँ तल त?
तल जाने गुफा छ।
होइन नि, यहाँ तल चाहिँ।
भगवानको ठाउँमा घर चाहिँदैन, भगवान नै हाम्रो घर, भगवान नै हाम्रो साथ, भगवान नै हाम्रो बास, भगवान नै हाम्रो संसार।
यहाँ चाहिँ यहाँदेखि माथि गयो भने चाहिँ
खुट्टा पो धोएर लाउनु पर्ने जुत्ता त।
देखि जाँदाखेरि एकदम विष्णुको दर्शन, असली विष्णुको दर्शन चाहिँ यहाँ हुँदो रहेछ। यस्तो छ एकदम ठाउँ पनि रमाइलो छ, राम्रो छ। धेरै हाइटमा आएर पनि यहाँ दर्शन गर्नुपर्दो रहेछ। बहिनी, दर्शन कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो दर्शन हो। यस्तो छ, यसरी दर्शन गरियो। यो विष्णुको भनेको मतलब त्यो चाहिँ विष्णुमती खोला हो। यो त्यो तल चाहिँ विष्णुमती खोला हो। अनि यस्तो छ। सबै साथीहरू यसो घुम्न आउनुलाई चाहिँ जस रमाइलो राम्रो ठाउँ रहेछ। यसो धेरै घुम्न यसो ट्रेकिङ हाइकिङको लागि चाहिँ। अब विष्णु नारायण यो चाहिँ विशेष गरी यहाँ चाहिँ विष्णुको उत्पत्ति भन्दो रहेछ। विष्णु नारायण यहाँ चाहिँ उत्पत्ति हुनुभएको छ र यो चाहिँ विष्णुमतीको सिँढी चाहिँ यहाँ माथितिर रहेछ। दर्शन सर्शन गरिसक्यो, यहाँ तल हुनुहुँदो रहेछ, दर्शन गर्नु। सबै विष्णु नारायण, विष्णु नारायण, शिवजी सबै यहीँ हुनुहुँदो रहेछ। त्यसैले दर्शन सर्सन सक्यो। अहिले भिडियो यति नै। जय नेपाल, सबैको जय होस्, सबै विष्णु नारायणले सबैको जय जय गरून् भन्दै मेरो भिडियो यहीँ अन्त्य गर्छु।